दुई दिने राष्ट्रिय विकास परिषदको बैठक समापन भएको छ। १५औं पञ्च वर्षीय योजनाका लागि महत्वाकांक्षी २५ वर्षे लक्ष्य र गन्तव्य तय गर्ने योजनाको सुझाव संकलनसहित परिषदको बैठक समापन गरिएको हो। समापन कार्यक्रममा प्रधानमन्त्री केपीशर्मा ओलीले दीर्घ परिवर्तित अवस्थामा देशको पहिचान र परिचय बदल्ने योजना सरकारले अघि बढाएको दावी गर्नुभएको थियो। केन्द्र, प्रदेश र स्थानीय तहका बीचमा विभिन्न संयन्त्र तय गरिएको जनाउँदै प्रधानमन्त्री ओलीले मुलुकले योजनाबद्ध रूपमा परिवर्तन गरिने दावी गर्नुभएको छ।
अर्को पञ्चवर्षीय योजना हामीले त्यस जगमा उभिएर अगाडि बढाउन सक्छौँ जसले हामीलाई आर्थिक उन्नतिको क्षेत्रमा थप गति दिन सक्दछ।
संरचना पहिलेको भन्दा खर्चालु भएको भन्दै प्रधानमन्त्री ओलीले मितव्ययिता अपनाएर अघि बढ्ने उद्घोष समेत गर्नुभएको छ। १५औं योजनाको आधार पत्रमा कृषि, ऊर्जा, खनिज, पर्यटन क्षेत्रको विकास गरेर मुलुकलाई समृद्ध बनाउने उल्लेख गरिएको छ। २५ वर्षे दीर्घकालीन सोचसहितको आधार पत्रको मस्यौदामा ५ वर्षभित्र मुलुकमा समृद्धिको सिर्जना गर्ने, १० वर्षभित्र समृद्धिका लागि आवश्यक काममा तीव्रता दिने कार्यक्रम पनि समावेश गरिएको छ।